नमस्कार। समसामयिक विषय, घटनाक्रम र प्रस्तुति सिन्धुलीको जुनार युट्युब च्यानल मार्फत यहाँहरूको बिचमा म आइसकेको छु। कार्यक्रम प्रस्तोता निर्मल रम्तेल। आजको प्रसङ्ग अलि फरक छ, तपाईँले केही कुरा बुझिसक्नु भएको छ, तर पनि यो भिडियो अन्तसम्म हेरेर साथ दिनको लागि म अनुरोध गर्न चाहन्छु। र यहाँले यो भिडियो पहिलोचोटि हेर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। आजको विषयवस्तु रहेको छ यो मेरो बगैँचामा रहेको एउटा समुद्री सतहबाट अहिले यो 1300को हाइटमा भएको स्थानीय जातको एउटा जडीबुटीजन्य र मान्छेको जीवनमा अत्यन्तै उपयोगी र स्वास्थ्यवर्धक, हामी नेपाली समाजले यो जडीबुटीलाई नचिनिरहेको, चिनेकाहरूले तपाईँ हामी सबैलाई जानकारी नगराएको एउटा यो बिरुवाको सन्दर्भमा, यो जडीबुटी बोटको सन्दर्भमा आज यहाँहरूसँग म केही छलफल, भलाकुसारी र यसको सन्दर्भ र विषयवस्तुसँग जोड्दै भनाइ छ। हाम्रो नेपाली समाजमा हाम्रो यो प्राकृतिकमा उपार्जन भएका हरेक बोट बिरुवाहरूले मान्छेको जीवनमा प्रभाव पारिरहेको छ। ती बोट बिरुवाहरूले मान्छेको स्वास्थ्यहरूमा पार्ने विभिन्न खालका औषधिजन्य वस्तुहरू उत्पादन छन्। त्यसलाई कुन समयमा कसरी प्रयोग गर्ने भन्ने विषय मात्रै हामीले नबुझिरहेका छौँ। त्यो कुरालाई गहिरिएर अग्रज व्यक्तित्वहरूसँग हामीले छलफल गरेर त्यसका बारेमा लामो समय प्रयोग गरेर अनुसन्धान गरेर त्यसको उपयुक्तताको बारेमा जानकारी लिने नेपालका दूरदराज ग्रामीण बस्तीहरू र विभिन्न ठाउँहरूमा रहनुभएका महानुभावहरूसँग हामीले केही भलाकुसारी गरेर आजको विषयवस्तु बनाएका छौँ। यो पक्कै पनि यो बिरुवा तपाईँले चिन्न सक्नुहुन्छ। यो बिरुवाको नाम हो खाने टिमुर हो। यही खाने टिमुरको सन्दर्भमा म आज यहाँहरूसँग केही छलफल गर्न गइरहेको छु। यो मेरो बगैँचामा रहेको स्थानीय जातको टिमुरको बोट हो। यो टिमुरको बोटमा भर्खर उत्पादन दिन थालेको छ र यसले फलहरू दिन थालेको छ। टिमुर धेरै थरीका हुन्छन्, तर यो अहिले पूर्वी क्षेत्र पर्ने हाम्रो नेपालको बागमती प्रदेश अन्तर्गत 13 जिल्ला अन्तर्गत सिन्धुली जिल्लाको पूर्वी उत्तरतिर फर्किएर रहेको भूमिहरूमा समुद्री सतहबाट 1300को हाइटमा रहेको यो स्थानीय जातको खाने टिमुर। हामीसँग पनि यहाँ धेरै खालका टिमुरहरू छन्। कोही खाने टिमुर छन्, कोही बोके टिमुर छन्, कोही पिर्रे टिमुर भन्नेहरू छन्, विभिन्न जातका टिमुरहरू छन्। अहिले जडीबुटीहरू जन्ने काम गर्ने विभिन्न व्यक्तित्वहरूले टिमुरको बारेमा यहाँहरूलाई जानकारी त गराउनै भएको छ। विभिन्न युट्युब च्यानलहरू, विभिन्न पत्रपत्रिका र विभिन्न जडीबुटीसँग रहेका आयुर्वेदिकहरूले पनि यसका बारेमा व्याख्या विश्लेषण त गरेकै छन्। तर यो सिन्धुलीमा समुद्री सतहबाट 1300 सम्मको हाइटबाट उत्पादन हुन थालेको स्थानीय जातको यो खाने टिमुर, यो रैथाने टिमुरको सन्दर्भमा त पक्कै पनि यहाँले केही कुरा बुझ्नु भएको छैन। म यहाँहरूलाई यही टिमुरको बारेमा र यो टिमुरले मानव स्वास्थ्यमा पार्ने प्रभावको बारेमा र यो स्थानीय रैथाने खाने टिमुरको सन्दर्भमा आजको विषयवस्तु यहाँहरूसँग छलफल गरिरहेको छु। यो मेरो बगैँचामा रहेको स्थानीय जातको टिमुरले विगत मैले 6 वर्षदेखि यसको उत्पादन र यसलाई सेवन पनि गर्दै आइरहेको छु र वास्तवमा यो मानव स्वास्थ्यमा यो टिमुरले पार्ने प्रभावको बारेमा अत्यन्तै महत्त्वपूर्ण खुलासा आज यहाँहरूको बिचमा म गर्न गइरहेको छु। मैले 6 वर्षदेखि यो स्थानीय जातको यो खाने टिमुर मेरो बगैँचामा लगाएको टिमुरले मेरो स्वास्थ्यमा पारेको प्रभाव र मलाई परेको स्वास्थ्य समस्याहरूमा के के कुराहरूमा यसले फाइदा गर्यो र यसले के के कुराहरूको समस्या समाधान गर्यो भन्ने विषयमा यहाँहरूलाई म आज जानकारी गराउँदैछु। आदरणीय दर्शकबिन, पक्कै पनि यहाँहरूले यो जानकारी लिनुहुनेछ र यो स्थानीय जातको खाने टिमुरको बारेमा बुझ्नुहुनेछ भन्ने मलाई लागेको छ। विगत लामो समयदेखि मलाई स्वास्थ्यमा एलर्जी भइरहेको थियो। म धुलो धुवामा र अलिकति चिसोमा बाहिर निस्किसकेपछि मलाई धेरै एलर्जी हुने, मेरो नाकहरू बन्द हुने, घाँटीहरूमा समस्या आउने र लामो समयसम्म पनि मैले बोली बोल्दाखेरि अलिकति नाके बोलीको अवस्था सिर्जित भइसकेको थियो। तर मैले यो निरन्तर यो स्थानीय जातको रैथाने टिमुर प्रयोग गर्दै आइसके पछाडि मेरो एलर्जीको समस्याहरू कम भएको छ भनेदेखि पेटको आन्द्राहरूमा भएका विभिन्न हाम्रो स्वास्थ्यलाई हानिकारक गर्ने कीटाणुहरू पनि यो टिमुर प्रयोग गर्नाले नष्ट भएर जाँदो रहेछ भन्ने कुरा मैले जानकारी प्राप्त गरिसकेको छु र मैले प्रयोग गरेर पनि यसको बारेमा मैले चाहिँ ज्ञान प्राप्त गरिसकेको छु। त्यसैले आदरणीय दर्शकबिन, यो स्थानीय जातको टिमुर साँच्चीकै मान्छेको लागि स्वास्थ्यवर्धक रहेछ। जसको लागि एलर्जी छ, त्यो चिसोबाट लाग्ने एलर्जी, धुलोबाट लाग्ने एलर्जी छ भने पक्कै पनि तपाईँ यो स्थानीय जातको टिमुरलाई प्रयोग गर्नुहोस् र यसको उत्पादनलाई तपाईँले चाहिँ आफ्नो घर बगानमा, करेसामा अथवा तपाईँले आफ्नो घर आँगनमा रहेको फुलबारीमा अथवा गमलामा पनि तपाईँले यो स्थानीय जातको खाने टिमुर तपाईँले उत्पादन गर्न सक्नुहुन्छ र उत्पादन गरिसकेको यो टिमुरलाई तपाईँले दिनमा दुईचोटि सेवन गर्नुपर्ने हुन्छ। तर कुन कुन समयमा सेवन गर्नुपर्ने हुन्छ भन्ने विषयवस्तु म तपाईँलाई भन्न गइरहेको छु। आदरणीय दर्शकबिन, यो स्थानीय जातको टिमुरको बारेमा तपाईँलाई मैले भन्न गइरहेको छु। यो स्थानीय जातको रैथाने टिमुर, यो खाने टिमुर भनिन्छ। यो खाने टिमुर तपाईँले बिहान उठ्ने बित्तिकै तातो पानीसँग दुईवटा मात्र यसको दाना तपाईँले मुखमा राखेर बिस्तारी दाँतले थिच्दै तातो पानी सेवन गर्नुभयो भने तपाईँको पेटमा रहेको ग्यास्ट्रिक, तपाईँको पेटमा रहेका विभिन्न तपाईँको स्वास्थ्यलाई हानिकारक गर्ने किरा, चुर्ना, जुका जस्ता जीवाणुहरू तपाईँको पेटबाट ध्वस्त भएर बाहिर निस्किनेछन्। त्यसले गर्दाखेरि बिहान एकपटक मात्र तपाईँले यो स्थानीय जातको खाने टिमुर तपाईँले प्रयोग गर्नुहोस्। अहिले बजारमा छ्याप छ्याप्ती मात्रामा धेरै खालका टिमुरहरू तपाईँले बजारमा बेच्न राखेको देख्न सक्नुहुनेछ, तर ती सबै टिमुरले यो स्थानीय जातको टिमुर खाने टिमुरको जस्तो काम गर्दैन आदरणीय दर्शकबिन। त्यसैले तपाईँले हरेक चिज पहिचान गरेर र त्यो चिजको उपलब्धि र त्यो चिजले हाम्रो स्वास्थ्यको लागि पार्ने प्रभावको बारेमा बुझेर मात्रै प्रयोग गर्न सक्नुहुनेछ। अब बाँकी रह्यो एकपटक, तपाईँले बाँकी रहेको एकपटक कुन समयमा तपाईँले प्रयोग गर्नुहुन्छ टिमुरलाई भन्दा हामीले यसलाई विगत 6 वर्षदेखि प्रयोग गर्दै आइरहेको टिमुर तपाईँले जुन बेला खाना खानुहुन्छ, खाना खानको लागि तपाईँले विभिन्न साग सब्जी, विभिन्न तरकारीहरू, विभिन्न दालजन्य चिजहरू सँगसँगै तपाईँले अचारको रूपमा प्रयोग गरिने अचार, जुन अचारमा प्रयोग गरिने छोपको रूपमा, त्यसको सेन्टको रूपमा तपाईँले धनियाँ प्रयोग गर्न सक्नुहुन्छ, विभिन्न अन्य प्रजातिहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। तर त्यसको सन्दर्भमा तपाईँले टमाटरको अचारमा यो स्थानीय जातको टिमुर राखेर खानुहोस्, त्यसले तपाईँको स्वास्थ्यमा निकै प्रभाव पार्छ। त्यसले पार्ने प्रभाव भनेको तपाईँको जीवनमा तपाईँलाई एउटा ऊर्जा दिने, स्फूर्ति दिने र तपाईँको मस्तिष्कहरूलाई चलायमान गराउने काम गर्छ भने दोस्रो काम भनेको तपाईँलाई चिसोबाट, धुलोबाट र हावाबाट विभिन्न तौर तरिकाबाट मानव स्वास्थ्यको लागि एलर्जी, अहिले मान्छेहरूलाई एलर्जीले प्रभाव पारिरहेको छ, त्यसबाट मान्छेहरू दुखित भएका छन्, त्यसबाट मान्छेहरू साँच्चीकै एलर्जीबाट मानिसहरूलाई अहिले निकै ठुलो प्रभाव पारिरहेको छ। त्यो एलर्जीबाट पारेको प्रभावलाई पनि यो स्थानीय जातको टिमुरले पक्कै पनि ठिक गर्नेछ, निको गर्नेछ। त्यसैले जीवनमा दुईचोटि टिमुर प्रयोग गर्नुहोस्। बिहान तातो पानीसँग बिस्तारी दाँतले थिचेर प्रयोग गर्नुहोस् भने अर्को एकचोटि गर्नुहोस्, त्यो अचारजन्य चिजहरूसँग तपाईँले यसलाई मिसाएर त्यसको छोपको रूपमा प्रयोग गर्नुहोस्। तपाईँको स्वास्थ्य साँच्चीकै वर्धक हुनेछ र तपाईँले स्थानीय जातको जडीबुटीलाई पनि भरपुर प्रयोग गर्नुहोस् र आफ्नो जीवनलाई स्फूर्त राख्नुहोस् भन्दै मेरो भनाइ यहाँहरूको बिचमा मैले यो स्थानीय जातको टिमुर, रैथाने टिमुर र खाने टिमुरको बारेमा जानकारी गराएँ। कस्तो लाग्यो त? पक्कै पनि सुझाव सल्लाह र कमेन्ट गरिदिनु होला भन्न म चाहन्छु। हस्त नमस्ते। आजको विषयवस्तु स्थानीय रैथाने खाने टिमुरको सन्दर्भमा। धन्यवाद।